यहाँनिर चाहिँ तपाईँको हरियो चाहिँ डोरीहरू राखिदिएर होइन, डोरीहरू राखिदिएर धेरै डोरी थियो भन्ने उसले बनाएको छ होइन। अनि हामीले के भन्यो, ल ठिक छ, हाम्रो किटानी चाहिँ नलिनुहोस् तपाईँ, हाम्रो किटानी चाहिँ नलिनुहोस्, त्यसैबाट तपाईँ अनुसन्धान गर्नुहोस्, केही दिन लिनुहोस् समय क्या, ठाडो निवेदन मात्रै हाम्रो दिनुहोस्, त्यसमा हामी उसलाई चाहिँ यो ऊ भनेर हामी
धेरै डोरी हुन्छ उसमा। ठाडो निवेदन लिनुहोस्।
अब हामी साथीभाइ आयौँ पत्रकार मित्रहरू,
तोक्दैनौँ होइन, तोक्दैनौँ। तपाईँले त्यो एउटा हाम्रो ठाडो चाहिँ निवेदन मत दिनुहोस्, लिइदिनुहोस्। तपाईँले टाइम पनि लिनुहोस्, 2 दिन लाग्छ, 3 दिन लाग्छ, 1 दिन लाग्छ, तपाईँलाई कति लाग्छ अनुसन्धान गर्न, त्यो लिनुहोस् भन्दा पनि उहाँ मान्नु भएन होइन, मान्नु भएन। उहाँको चाहिँ के छ भने यही उसले दिएको चाहिँ किटानी छ, यही किटानीको आधारमा हामी चाहिँ यो गर्छौँ, चाहिँ छानबिन गर्छौँ, हेर्छौँ भन्नुभयो होइन।
दाइ नमस्कार।
होइन, जसले शङ्का गर्यो उसैले चाहिँ कीटाणु जाहेर दिएको त्यो हामी मान्ने हुँदैन। एकपक्षीय ढङ्गले होइन घटनाको छानबिन भएर हुँदैन।
हुँदैन,
हामी पीडित पक्षले चाहिँ न्याय पाउनु पर्यो। न्यायको लागि हामी यत्रो लड्दा पनि हामीलाई न्याय दिँदैन भने हामी चाहिँ कहाँ जानु?
कहाँ जानु? हामीले सोध्यौँ तपाईँले हाम्रो लागि चाहिँ अनुसन्धान गर्नुहुन्न कि मात्रै तपाईँ जाहेरी लिन मान्दै मान्नु भएन।
प्रशासन कसको लागि? प्रशासन कसको लागि? हाम्रो लागि होइन, हामी जनताको लागि। जनताले दुःख गरेर मेहनत गरेको करले
त्यति मात्रै होइन, उहाँले एउटा निवेदन पनि लिन मान्नु भएन हाम्रो तर्फबाट। हाम्रो चाहिँ उहाँले चाहिँ हाम्रो चाहिँ ठाडो निवेदन मात्रै पनि लिन मान्नु भएन, मान्दै मान्नु भएन। र अनि अब हामी चाहिँ कुरो मिलेन, त्यही भएर हामी बाहिर निक्ल्यौँ। अब त्यो मान्छे ल्याउने त कुरै छोड्नुहोस्, उसको पक्षमा त कुरा गर्नै मान्दैन ऊ।
त्यो मान्छे लिएर आउँदैनन् त्यसो भए।
लिन नमानेको कारण चाहिँ के होला?
लिन नमानेको चाहिँ अब जहाँसम्म लाग्छ सपोर्ट उहाँलाई दिएको हो कि भन्ने हामीलाई हाम्रो बुझाइ, किनभने उहाँहरूको चाहिँ सहजको लागि चाहिँ उहाँहरूको सहजको चाहिँ किटानी रहेछ होइन, उहाँ त्योभन्दा बाहेक अरू किटानी माथि किटानी लिनु हुँदैन भन्नुभयो।
के भन्नुहुन्छ भित्रबाट? हजुर हजुर।
त्यही भएर हामीलाई हाम्रो मान्दै मान्नु भएन, त्यही अनुसार भन्नुभयो। त्यो अनुसार हामीसँग जुन भएका फोटाहरू चाहिँ एउटा सुतरी थियो पछाडि होइन, अहिले बुजुल्टै चाहिँ हरियो सुतरीहरू चाहिँ चेन्ज भइसकेको छ रातारात। अब हामीलाई त्यसको विश्वास पनि भएन, विश्वास पनि भएन
विश्वासको कुनै आधार पनि रहेन।
होइन। यहाँ हाम्रो भाइहरूले फोटो खिच्नु उहाँको जुन
पिङ्क कलरको सुतली छ, पिङ्क कलरको सुतली, त्यो प्लास्टिकको पिङ्क कलरको सुतली
रेड कलरको सुतरी एउटा थियो, सानो सुतरी थियो, अहिले चाहिँ तपाईँको त्यस्तै सुतरी चाहिँ हरियो चाहिँ एउटा गुजुल्टै यहाँ राखिदिएको छ, फोटो त्यो विषयले खिचिदिएको छ।
रविसँग छ त्यो फोटो, एकछिन म लिएर आउँछु।
आदरणीय पत्रकार मित्रहरू होइन, जुन हामी पीडित पक्ष हो होइन, पीडित पक्षले दिएको होइन, पीडित पक्षले दिएको होइन, तपाईँको जाहेरी उहाँले किटानी जाहेरी नलिने, जो अपराधी भनेर हामीले मान्नु, जो चाहिँ तपाईँको घरबेटी हो होइन, उसलाई हामीले चिने घरबेटी भनेर चिन्छौँ अथवा काम गर्ने कामदारको रूपमा भन्छौँ, उसले लिएको जाहेरी लिने। हामी तपाईँको चाहिँ मान्यौँ भने पीडित पक्षले लिएको जाहेरी चाहिँ तपाईँको हाम्रो डिएस साहबले नलिने होइन, नलिने कारणले गर्दा हामीलाई यो कुनै पनि तपाईँको चित्त बुझेको छैन। र उहाँले जहाँ जान्छ जानुहोस् तपाईँहरू होइन, जानुहोस् होइन, माथिल्लो निकायमा जान सक्नुहुन्छ भन्नुभयो।
जान सक्नु, मभन्दा माथिको चाहिँ उसमा एसएसपी कार्यालयसम्म जानुहोस् भन्नुभयो,
र आजको कुरा नै डोरीको कलरहरू पनि चेन्ज भइसक्यो होइन। हामीलाई अर्को के पनि उहाँहरूलाई गिरफ्तार गरेर यहाँ ल्याएर अनुसन्धान गर्न प्रमाण
काफी हुँदा हुँदै पनि मान्नु भएन।
काफी छ होइन। एक नम्बरमा घटनास्थलमा जुन मान्यौँ न मानिस झुन्डेर मरेको हो अथवा मृतक झुन्डेर मरेको हो भने पनि होइन, तपाईँको चाहिँ के अरे प्रहरीलाई खबर गरेको छैन। ग्रान्डी हस्पिटलको चाहिँ एम्बुलेन्स बोलाइएको छ, त्यहाँको सिसी फुटेजले 45 मिनट एम्बुलेन्स ल्याएर राखिएको छ होइन। 45 मिनट एम्बुलेन्सले ल्याएर 45 मिनटपछि ल र ग्रान्डी लाँदा चाहिँ तपाईँको 20 मिनट लाग्ला, ल्याउँदा 20 मिनट लाग्ला, लगभग 1 घन्टा 20-30 मिनटको ग्यापमा चाहिँ तपाईँको चाहिँ राखिएको छ। अर्को कुरो जुन सुतरी भनेको छ उहाँहरूको परिवारमा कतिजना छ होइन, त्यो हामीले बुझ्दाखेरि चाहिँ तपाईँको डोरीले कसेर मारेर मान्छे त्यहीँ डेड भएर होइन, उनीहरूको ग्रान्ड डिजाइन बनाएर होइन, तपाईँको ग्रान्डी हस्पिटलमा तपाईँको चाहिँ डक्टर पनि उहाँहरूकै मान्छे बाटोमा होइन, डक्टर पनि उहाँहरूकै मान्छे बाटोमा, प्रहरी पनि उहाँहरूकै बाटोमा, अनि त्यहाँबाट लगेको पछि हामीलाई मान्ने छैन। हामी तपाईँको यदि जबसम्म न्याय पाउँदैनौँ होइन, न्याय पाउँदैनौँ तबसम्म हामी हुँदैनौँ। न्यायलाई किन्नलाई चाहिँ किनेको हो कि भन्ने हामीसँग आशंका भएको छ होइन। न्याय किन्न खोजिन्छ भने हामी यसको विषयमा जहाँ जानुपर्छ जान्छौँ, सशक्त सङ्घर्ष पनि गर्छौँ, हामी जुन ठाउँमा पुग्छौँ। तर अब हामी उहाँहरूलाई केस हाल्दा उहाँहरूले राखेको वकिललाई पनि हाल्छौँ, तपाईँको चाहिँ महानगरीय प्रहरी वृत्तको चाहिँ महाराजगञ्जको डिएससी साहबलाई पनि हाल्छौँ, यहाँको डिएससी साहबलाई पनि हामी केस हाल्छौँ।
तपाईँ चाहिँ मृतकको को हुनुहुन्छ?
मृतकको हामी आफन्त हो।
हजुर।
म के भनौँ है अलि
तपाईँ केही भन्नुहुन्छ?
पत्रकार साथीहरू, यो घटना।
चाहिँ आजभन्दा करिब 3 दिन अगाडि यो घटिएको हो या घटाइएको त्यो छानबिन हुन अझै बाँकी छ। यो घटना चाहिँ तपाईँको रामेछाप जिल्ला खाडादेवी गाउँपालिका वार्ड नम्बर 9 स्थायी घर भई हाल कपन वार्ड नम्बर 10मा भरत थापा भन्नेको घरमा बसेर काम गर्ने एकजना गणेश भण्डारी जो चाहिँ अहिले मृतक हुनुहुन्छ, उहाँलाई त्यहाँ राख्दाखेरि घरमा चाहिँ अब तपाईँको सुसाइड गरिएको भन्ने कुरामा हामीले अहिले आशंका सुसाइड गरेको भन्ने कुरामा हामीले अहिले आशंका गरिराखेका छौँ। त्यसमा चाहिँ के भइदियो भने प्रहरीले तपाईँको चाहिँ छानबिन गरेको र त्यहाँको भरत पन्थीले के अरे भरत थापाले चाहिँ दिएको अभिव्यक्ति अनुसार हामीलाई धेरै कुराहरूमा शङ्का भयो। त्यस कारणले गर्दाखेरि हामीले प्रहरीसँग के माग गऱ्यौँ भने भरत थापालाई चाहिँ तपाईँले किटानी जारी गरी अनुसन्धानको लागि प्रहरीले नियन्त्रणमा लिएर चाहिँ यसलाई थप अनुसन्धान गरियोस् भन्ने कुराहरू हामीले माग गऱ्यौँ। किनभने यसमा चाहिँ तपाईँको हामीलाई धेरै कुराहरूमा पहिलो स्टेजमा शङ्का रह्यो र त्यो माग प्रहरीले अस्वीकार गर्नुभयो। त्यसमा हामीले शङ्का गर्नुपर्ने कारण एउटा के रह्यो भने यदि त्यो मान्छे आफै सुसाइड गरिएको थियो भने तपाईँको त्यहाँको स्थानीय प्रहरीसँग उसले कोअर्डिनेसन गर्नुहुन्थ्यो र आफन्तलाई बोलाएर मात्रै लास उठाउनुहुन्थ्यो। मृतकलाई चाहिँ तपाईँको अब उपचार गर्नै लगेको हो भने पनि कपनमा घटेको घटना सुसाइड गरेको मान्छेलाई बचाउन सकिन्छ कि भन्ने हेतुले लगेको हो भनेदेखि तपाईँको चाहिँ त्यहाँ नजिकैको हस्पिटलतिर उहाँले लानुहुन्थ्यो होइन। उहाँले चाहिँ तपाईँको नजिकको हस्पिटल नलैकन ग्रान्डी हस्पिटलको चाहिँ एम्बुलेन्स बोलाएर त्यहाँ सिसिटिभी फुटेजमा हेर्दाखेरि पनि 45 मिनट एम्बुलेन्स त्यहाँ राखेर मरेको मान्छे भन्ने कुरा उहाँहरूले थाहा पाउँदै गर्दा मृतक मान्छेलाई चाहिँ उपचारको लागि उहाँहरूले आफू बच्नको लागि अथवा कुनै उद्देश्यले लानुभयो, त्यो छानबिन गरेपछि थाहा होला। उहाँले ग्रान्डी हस्पिटलमा लानुभयो र ग्रान्डी हस्पिटलमा लैसकेपछि ग्रान्डी हस्पिटलले त्यो गणेश भण्डारीले चाहिँ इसिजी गरेर के अरे तपाईँको चाहिँ मृत्यु भएको भन्ने कुरा प्रमाणित गर्नुभयो र त्यसपछि तपाईँको चाहिँ यहाँको बौद्ध प्रहरी र तपाईँको त्यहाँको कपन प्रहरीलाई खबर नगरिकन महाराजगञ्ज पुलिस चौकीमा लगियो भन्ने कुरा हामीले थाहा पायौँ। र महाराजगञ्ज पुलिस चौकीमा लैसकेपछि यो मृतकका दुईजना आफन्तहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ तपाईँको अब आफन्त मरिसकेपछि उहाँहरूले एउटा पीडा थियो, अलिक अचेत जस्तो हुनुभएको थियो। त्यो फाइदा उठाएर उहाँले के गर्नुभयो भने आफैले कागज लेखेर उहाँलाई त्यहाँ
जसलाई शङ्का गरिएको छ उहाँले चाहिँ छिटो साइन गराउन लाएर चाहिँ
साइन गराउनु भयो भन्ने कुराहरू चाहिँ अब हामीले थाहा पायौँ र हामीले पछि त्यो कागजहरू पनि हेऱ्यौँ र त्यहाँबाट चाहिँ तपाईँको त्यो दिन टिचिङ हस्पिटलमा लगियो त्यो लासलाई र टिचिङ हस्पिटलमा समय सकिसकेको कारणले गर्दाखेरि त्यहाँ त्यो दिन पोस्टमार्टम भएन र हामीले पछि यो कुरा थाहा पायौँ, आफन्तहरूसँग उहाँहरूले पछि भन्नुभयो र हामी सबै दाजुभाइ बसेर छलफल गर्दाखेरि चाहिँ त्यो घटनाको प्रकृतिलाई हेर्दाखेरि चाहिँ त्यहाँ हामीलाई शङ्का लाग्यो र डिएसपीसँग हामीले आएर पटक पटक कुरा गऱ्यौँ। यो चाहिँ तपाईँको यो कुराहरूमा हामीले शङ्का देखेका छौँ पहिलो स्टेजमै। त्यस कारणले गर्दाखेरि हामीले किटानी जाहेरी दियौँ डिएसपीलाई र किटानी जाहेरी उहाँहरूले दर्ता गरेर तपाईँले चाहिँ थप अनुसन्धान गर्नुहोस् भनेर हामीले माग गऱ्यौँ। तर प्रहरीले यो कुरा हाम्रो सुन्नु भएन।
हामीले पटक पटक भएको 3 दिन हुँदा पनि हामीलाई सुनवाई भएन, उहाँले साइन दिनु भएन,
अब यसमा हामीले के छ भने पोस्टमार्टम गर्दाखेरि तपाईँको चाहिँ नै अन्तिम निर्णय हुन्छ भनेर प्रहरीले भन्नुभयो। हामीले के भन्यो भने पोस्टमार्टम गर्दाखेरि ह्याङ्गिङै आयो भने झुन्डिएरै मरेको रहेछ भने पनि झुन्डिएर मर्नुको कारण के हो त प्रहरीले त्यसमा इन्भेस्टिगेसन गर्नुपर्छ। प्रहरीले चाहिँ त्यसमा गएर तपाईँको अब त्यो उसलाई झुन्ड्याउनको लागि प्रेसर दिएको छ भनेदेखि त्यो कुरा पनि इन्भेस्टिगेसन गर्नुपर्छ। र तपाईँको घरमा एक्लै बस्दाखेरि अब 9-10 जना के 4-5 7 जना उहाँहरूको परिवार हुनुहुन्छ अरे, अब नियोजित ढङ्गबाट पनि तपाईँको चाहिँ सुसाइड गरेको के अरे उसलाई चाहिँ झुन्ड्याएको हुनसक्छ, डोरी लगाएर तपाईँको चाहिँ उसलाई कुटपिट नगरिकन नियोजित ढङ्गबाट प्लान बनाएर चाहिँ सुसाइड गरेको हुनसक्छ। यो कुरामा पनि प्रहरीले इन्भेस्टिगेसन गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो हो। र प्रहरीको अहिलेको स्थिति हेर्दाखेरि उहाँहरूको गतिविधि देख्दाखेरि चाहिँ निष्पक्ष रूपमा उहाँहरूले तपाईँको यसलाई छानबिन गर्नुहुन्छ भन्ने कुरामा हामीलाई शङ्का लाग्यो। अहिले नै हाम्रो किटानी जारी नगर्ने प्रहरीले, न्याय दिने संस्थाले चाहिँ अहिले नै हाम्रो किटानी जारी गर्दैन, हामीले भनेको कुराहरूमा उहाँहरूले छानबिन गर्नुहुन्न भने भोलि पछि चाहिँ पछि तपाईँको पोस्टमार्टममा ह्याङ्गिङै आयो भने पनि त्यो ऊ झुन्डेर मर्नुको कारणहरू उहाँले पत्ता लगाएर त्यसमा इन्भेस्टिगेसन गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई विश्वास लागेन।
विश्वास लागेको छैन।
त्यस कारणले गर्दाखेरि हामी प्रहरीभन्दा अन्य कुनै निकाय पनि छ न्यायालय, त्यो न्यायालयमा जान्छौँ र प्रहरीसँग चाहिँ हामी अब यो कुराहरूमा बहस गर्न आउँदैनौँ, बौद्ध प्रहरीसँग हामी आउँदैनौँ।
हामीले धेरैचोटि भएको
यसको हेडक्वार्टरमा जाउँला, अन्त जाउँला, अब हामी चाहिँ यो बौद्ध प्रहरीबाट न्याय नपाएको कारणले अन्त जान्छौँ भन्ने कुरामा हामी उहाँ डिएसपी साहब आज भनेर हिँडेका छौँ। र अब हामी फर्दर स्टेप कसरी अगाडि बढ्ने भन्ने कुरा अब हामी सल्लाह गर्दैछौँ। र हाम्रो
तपाईँलाई डिएसपी साहबले के भन्नुभयो त यो अहिले?
अनि उहाँले भन्नुभयो अब तपाईँले पोस्टमार्टम गर्नुहोस्, पोस्टमार्टमको हामीले रिपोर्ट हेर्छौँ, त्यसपछि।
अब थप अनुसन्धान गर्छौँ। पोस्टमार्टममा चाहिँ आफै ह्याङ्गिङ आएको छ भने त्यो मान्छे आफै झुन्डेर मरेको हो भन्ने कुरा उहाँले गफ गर्नुभयो।
अब चाहिँ के गर्ने विचार गर्नुभएको छ?
अब हामीले तपाईँको चाहिँ प्रहरीबाट न्याय नपाइसकेपछि उहाँहरूले त्यो हामीलाई जवाब दिइसकेपछि अब फर्दर कुरा के गर्ने भन्ने कुरामा हामी सल्लाह गर्दछौँ। कानुनविदहरूसँग चाहिँ सल्लाह गरेर त्यो अनुसार हामी अगाडि बढ्छौँ।
के उहाँहरू विरुद्ध तपाईँ अदालत जाँदै हुनुहुन्छ?
होइन, हामी अदालत जाने, अब के गर्ने, कहाँ जाने भन्ने कुरा हामी कानुनविदहरूसँग छलफल गर्छौँ। प्रहरीले चाहिँ अझै
प्रहरीले चाहिँ हिरासतमा लिएर अनुसन्धान अगाडि बढाओस् मात्र भन्न खोजेको हो। तर डिएस साहबले हामीलाई भनेको कुराहरू चाहिँ के भन्दै हुनुहुन्छ नि, अनुसन्धान हुँदैछ, उहाँलाई समाउने टाइम आएको छैन भन्नुहुन्छ। अब टाइम कसरी आउँछ हामीलाई थाहा भएन यो कुरा। अब हामीले बुझेको के हो भने घटना घटेको छ, मान्छे मरेको छ, डोरी निस्केको छ, यो सबै कुराहरू कसरी भएको छ यो हामीले तत्कालै अब कानुन किनिएको छ, कानुन बेचेको छ भन्ने नि हामीसँग अधिकार छैन। हामीले चाहेको एउटा कुरा मात्रै के हो भने यो घटनालाई निष्पक्ष रूपमा छानबिन हुन पर्यो। त्यसको लागि तत्काल प्रहरी प्रशासनले हामीलाई साथ दिनु पर्यो। तर त्यो साथ चाहिँ हामीले पाइरहेका छैनौँ। विगत आज 36 घन्टादेखि हामी एउटा निवेदन लिएर घुमिरहेका छौँ, एक हिसाबले भौतारिरहेका छौँ। कपनले बौद्ध पठाउने, त्यसपछि बौद्धले चाहिँ अलरेडी एउटा जाहेरी छ, अर्को जाहेरीको आवश्यकता छैन भनेको छ। तर कुरा बुझ्न पर्ने कुरा चाहिँ के हो भने जुन जाहेरी महाराजगञ्ज चक्रपति दर्ता भएको छ त्यो जाहेरी र हामीले लेखेको जाहेरीमा टोटली फरक छ। त्यहाँ मान्छे बेहोस भएर चाहिँ हस्पिटल लगेको भनेर जानकारी गराएको छ आफन्तलाई। र यो जाहेरीमा चाहिँ के छ भने जुन जाहेरी दर्ता भएको छ त्यसमा चाहिँ के भनेर झुन्डिएर आत्महत्या गरिएको भनेको छ, हेर्नुहोस्। र त्यस पछाडि ठिक छ, मान्छे मर्छ, एउटा घरेलु कामदार हो, घरमा भोलि हामी मर्छौँ, भोलि तपाईँ मर्छौँ, त्यो आफ्नो काल आएपछि मान्छे मर्छ, एकछिन मानिलिउँ उसले आफ्नो खुसीले आत्महत्या गर्यो अरे, हामी मान्छौँ। तर घटना घटेपछि तत्काल प्रहरीलाई लताउनुको कारण के हो? प्रहरीलाई खबर किन भएन? पहिलो नम्बर। दोस्रो नम्बर, जो घरबेटी हुनुहुन्छ त्यसको 100 मिटर पछाडि कपन हस्पिटल पर्छ, हेर्नुहोस्। र त्यसरी 200 मिटर अगाडि ओम हस्पिटल पर्छ, हेल्पिङ ह्यान्ड पर्छ। 5-6वटा हस्पिटललाई लत्ताइएर ग्रान्डी हस्पिटलको एम्बुलेन्स बोलाउनुको अर्थ के हो? हामीले बुझ्नुपर्ने कुरा यहाँ छ। ठिक छ, एकछिन मान्यौँ उहाँहरूको लिङ्क थियो, उहाँहरूको आफन्त हुनुहुन्छ र त्यो हस्पिटलमा उहाँको एम्बुलेन्स बोलायो, हामी मान्छौँ। घरबेटीले दिएको बयान मलाई के भन्नुहुन्छ भने उहाँले सास अलिअलि थियो, मान्छे बचाउनलाई एम्बुलेन्स बोलाइयो भन्नु, त्यो पनि हामी मान्छौँ मानवीय हिसाबले। तर त्यहाँ सीसीटीभी फुटेज हेर्दा के देखिन्छ भने जो घर अगाडि एम्बुलेन्स चाहिँ 45 मिनट रोकेर राखेको देखिन्छ, हेर्नुहोस्। र उहाँले उपचार गर्न लग्यो कहाँनिर देखियो त? यो सरासरी घटनाक्रमले चाहिँ के देखिन्छ भने सरासरी यो चाहिँ प्लानिङ योजनाबद्ध हत्या गराइएको हो कि भनेर हामीलाई आशंका लागेको हो।
त्यो डोरीको साइज हेर्दा चाहिँ त्यसमा झुन्डेर मर्छ जस्तो,
मर्ने खालको छैन,
डोरी होइन, त्यो म हजुरलाई देखाएँ यहाँ, त्यसको फोटो पनि छ मसँग। जस्तै
सुतरी छ, धेरै लाइनको सुतरी छ, डोरी होइन, डोरी होइन,
सुत्री जस्तो नाइलन छैन, डोरी पनि अनि गाडीमा जाँदाखेरि
ल तपाईँले फोटो देख्नुहुन्छ, यो हामीलाई चाहिँ जानकारी भन्छ यो डोरी भनिएको छ। र अहिले जुन डिएसपी साहबको फाइल छ त्यहाँ चाहिँ डोरी अर्कै छ।
यता देखाउनु त, यता देखाउनु, यता देखाउनु।
अब हजुरहरूले हेर्न सक्नुहुन्छ यसमा मान्छे झुन्डेर मर्छ कि मर्दैन होइन? मानिलिउँ एकछिनलाई यसमा झुन्डेर मान्छे मर्यो, हामी विश्वास गर्छौँ।
यता देखाउनु त दाइ।
तत्काल झुन्डिएपछि प्रहरीलाई खबर किन गरिएन?
प्रहरीलाई पनि छैन, छिमेकीलाई पनि छैन।
छिमेकीलाई जानकारीसम्म छैन अहिले।
एम्बुलेन्स बोलाएर 45 मिनट चाहिँ रोडमा राखेको छ र होइन। बिरामी यदि बिरामी थियो भने त हस्पिटल नजिकैको हस्पिटल थिए, हस्पिटल लान सक्थे, हस्पिटल लाने उहाँहरूले चाहनै गर्नु भएन। सकेसम्म चाहिँ घरमै मरोस्, त्यस पछाडि मात्रै चाहिँ अनि आफू बच्नको लागि विनियोजन ढङ्गले कार्ड बनाइएको छ।
अब हामीले यो घटनालाई चाहिँ एकदम हामीले चाहिँ भाइरल बनाउन खोजेको नि होइन। हेर्नुहोस्, तपाईँहरूले यसरी बुझिदिनुहोस्, एउटा मान्छे मरेको छ, घटना भएको छ,
छानबिन भएको छैन।
निष्पक्ष रूपमा त्यसलाई छानबिन गर्ने कि नगर्ने? प्रहरीले गर्ने भए कहिले गर्ने, नगर्ने भए किन नगर्ने त? हाम्रो क्वेसन यही मात्र हो। हाम्रो चाहिँ डाक्टर भरत थापा अहिले नै अपराधी हो, उहाँलाई ल्याएर थुन्नुहोस् भन्ने पनि आग्रह होइन। हामीलाई शङ्का लाग्यो, उहाँलाई तत्काल प्रहरीले हिरासतमा लिएर अनुसन्धान अगाडि बढाउनुहोस् भन्ने मात्रै हाम्रो आग्रह हो। तर हाम्रो आग्रहलाई चाहिँ लत्ताइएको छ। हेर्नुहोस् यहाँ
जो मृतक हुनुहुन्छ उहाँलाई चाहिँ केमा झुन्डिएको भनिएको छ?
प्रहरीबाट सुनाइ भएन, हामी कहाँ जानु, कुन निकायमा जानु, यहाँबाट सुनाइ भएन।
त्यो सानो डोरीले झुन्डिएको चाहिँ केमा?
झुन्डेको भनेको छैन, तपाईँको के भनेको छ भने जब मान्छे उहाँको आफन्तलाई चाहिँ उहाँको भाइलाई चाहिँ के भनेर फोन गरेको छ भने तपाईँको दाइ बेहोस अवस्थामा हुनुहुन्छ, हामी हस्पिटल लाने कि के गर्ने भनेर सोधेको छ।
त्यतिखेर भनेको छैन, तत्काल भन्न सक्नु पर्यो नि त, झुन्डेर यसरी झुन्डेको छ भनेर। र अर्को कुरा के पनि छ भने जब मान्छे तिन तला माथिबाट तलबाट झारियो, उहाँले त्यो घरबेटीले के भन्नुभएको छ भने हामीले चाहिँ पहिले डोरी देख्दिनँ भन्नुभएको छ।
भन्यो
यत्रो डोरी देखिन्छ देखिँदैन तपाईँ हेर्नुहोस्,
एम्बुलेन्समा हाल्ने क्रममा मात्रै देखियो भनिएको छ यहाँ
तिन तलाबाट तल झार्दा न छिमेकीलाई खबर छ, न छेउको प्रहरी प्रशासनलाई खबर छ, न कसैलाई खबर छ। योजनाबद्ध रूपले उहाँलाई जे जे ठिक लाग्यो त्यही त्यही गर्दै जानुपर्छ, सोझो हिसाबले भन्नुपर्दाखेरि है।
होइन। पुलिस प्रशासनले चाहिँ किन उहाँलाई सहायता दिँदै गर्नुहुन्छ, किन उहाँलाई बचाउ गर्दै हुनुहुन्छ?
अब यसो भन्दै गर्दा हामी
यदि उहाँ दोषी हुनुहुन्छ भने अगाडि ल्याएर होइन खोज तलास गरेर होइन छानबिन गर्दाखेरि दोषी हुनुहुन्छ भने कारवाही गर्नु पर्यो, कारवाहीको दायरा अगाडि ल्याउनु पर्यो। यदि अगाडि ल्याउँदाखेरि चाहिँ निर्दोषी साबित हुनु भने ठिक छ, हामी मान्न तयार छौँ। निर्दोषी हुनुहुन्छ भने उहाँलाई छोड्न पर्छ, ठिक छ, तर कानुनको दायरामा ल्याएर खोज तलास अनुसन्धान त गर्नु पर्यो नि त, एकलौटी गरेर त भएन।
यहाँ त अनुसन्धान गरेकै देखिँदैन। हेर्नुहोस् यहाँ त।
अहिले मृतकको भाइ चाहिँ कता हुनुहुन्छ?
जब मृतक मऱ्यो भनेर खबर गरिएको छ, एम्बुलेन्स बोलाइएको छ, एम्बुलेन्सलाई चाहिँ रोडमा चाहिँ 45 मिनट राखिएको छ। के को लागि राखिएको? घरमा दुई दुईवटा गाडी छ, गाडी हुँदा हुँदै त्यो गाडीमा किन लगिएन? नजिकैको हस्पिटल नलगेर ग्रान्डी हस्पिटलमा पुर्याइएको छ। यदि बचाउनु थियो भने।
के के भएको थियो घटना, तपाईँलाई कसरी जानकारी भयो भन्नुहोस् त हामीलाई।
मलाई घटना अब अचेत भएर ढलेको छ भनेर पहिला भनियो होइन।
हजुर,
अचेत भएर ढलेको छ भनिएपछि मलाई फोन आयो, मलाई आएको मेरो मोबाइलमा आयो, मेरो मिसेसले उठायो।
भन्नु न, अरू के भन्ने?
तपाईँ चाहिँ मृतकको भाइ हुनुहुन्छ?
दाइ हो, मेरो दाइ हो।
दाइ हो
ए दाइ हुनुहुन्छ? ए
त्यसो भनेर फोन गर्यो। अनि मेरो श्रीमतीले उठाएको, म काममा थिएँ
अनि त्यसपछि चाहिँ उहाँलाई फोन गरेर त्यसो भन्दाखेरि अचेत अवस्थामा छ भनेर भन्नुभएछ होइन। अनि उहाँ लडिरहनु भएको रहेछ।
हजुर हजुर।
त्यस अवस्थामा चाहिँ नि उहाँले भन्नुभएछ
भने छैन त्यो।
के भने
मैले अनि म त्यसो भनेर फोन गरेपछि होइन, फोन गरेर मलाई श्रीमतीले, मेरो श्रीमतीले भन्नुभयो यस्तो भयो अरे, म काममा थिएँ। अनि किन यस्तो भएछ त भने मैले श्रीमतीलाई होइन, अनि के यस्तो भएछ भने मैले अनि त्यसपछि केही जानकारी दिनँ, उसलाई फोन पनि गरिनँ होइन। अनि त्यसपछि म त्यहाँबाट हिँडेँ। अब यस्तो भयो भनेपछि फोन गरेँ। अनि उसले कहाँ आउनु म भन्दाखेरि उसले भन्यो ग्रान्डी हस्पिटलको इमर्जेन्सी कक्षमा आउनु भनेर भन्यो होइन। इमर्जेन्सी कक्षमा आउनु भन्यो। अनि त्यहाँ गएँ। अनि त्यहाँ गएर अनि मैले सोधेँ, भाइ छ कि छैन भनेर। भाइ डेथ भयो भन्यो। त्यसपछि म झनै नर्मसै भएँ। नर्मस भएपछि अनि हामीले हेरेनौँ, म लास हेर्दै हेरेको छैन होइन, लास देखेकै छैन, झुन्डेको हो कि के हो पनि थाहा छैन होइन। त्यसपछि अनि हामीलाई के भन्यो भने त्यहाँबाट त्यहाँ एम्बुलेन्सको बिल सिल सबै उसले तिर्यो, के के तिर्यो होइन, उसले तिर्नुपर्ने त्यहाँ हस्पिटलमा के के गर्यो होइन, त्यसले तिर्यो। अनि त्यसपछि ऊ र म हामी यहाँ महाराजगञ्ज प्रहरी चौकीमा आयौँ होइन। महाराजगञ्ज प्रहरी चौकीमा आएपछि कागज लेख्यो, कागज उसैले सबै त्यो त्यहाँ टाइपिङ गर्ने ठाउँमा भन्यो, उसैले बनाइ बनाइ भन्यो। उसैले भनेपछि अनि त्यो कागज लेख्यो। कागज लेखेपछि अनि हामीले मलाई साइन गर्नुपर्छ, यहाँ ल्याप्चे हान्नुपर्छ भन्यो होइन। मैले त्यसपछि ल्याप्चे हान्ने,
तपाईँले पढाउनु भयो कि भएन?
मैले पढिनँ होइन।
हामीले पढेकै छैन नि, केही पढेकै छैन।
अनि ल्याप्चे हान्ने, म नर्मस भएको, अब त्यो अब तपाईँलाई के थाहा हुन्छ नि त होइन, त्यो नर्मस मैले
चेतना थिएन त्यसमा,
चेतना थिएन। अनि त्यसपछि ल्याप्चे हानेपछि अनि त्यहाँ गएर प्रहरी चौकीमा दिनुपर्ने रहेछ होइन।
जे गर भन्यो त्यही गरियो हामीले।
मात्रै भनेको
अनि त्यहाँ प्रहरी चौकीमा दिनुपर्ने रहेछ, त्यहाँ दियो। दिएपछि त्यहाँको प्रहरीसहित हामी भ्यानमा बसेर गयौँ, त्यो साउ र म पछाडि बसेर गयौँ।
त्यसमा चाहिँ के लेखेर छ तपाईँले थाहा पाउनुभयो?
थाहा छैन,
अझ पनि थाहा छैन।
त्यहाँ के लेखेको रहेछ भने तपाईँको हामीले पढेर हेर्दाखेरि चाहिँ सुसाइड गरेको हो भन्ने कुरा चाहिँ खुलाएको छ र उहाँलाई सिग्नेचर गराएको छ होइन।
अहिले थाहा भयो।
त्यसो हुँदाखेरि उहाँ चाहिँ अचेत अवस्थामा हुनुहुन्थ्यो त्यो बेला। उहाँलाई अब आफ्नो भाइ मर्दाखेरि एउटा पीडा भयो, उहाँले अब के के गर्नुभयो उहाँ आफैलाई थाहा छैन। त्यसो हुँदाखेरि त्यो चाहिँ तपाईँको उहाँले बनाएको किटानी जारी के अरे दिएको किटानी जारी होइन, पीडकले दिएको किटानी जारी होइन, के अरे पीडितले दिएको किटाणु जाहेरी होइन, पीडकले लेखेको किटाणु जाहेरीमा जबरजस्ती उहाँलाई चाहिँ सिग्नेचर गरायो, हस्ताक्षर गराइयो।
त्यसपछि के भयो त?
अनि यो कुरा चाहिँ हामीले तपाईँको।
त्यसपछि हामी प्रहरी चौकी प्रहरीबाट हामी भ्यानमा गयौँ पछाडि बसेर होइन। पछाडि बसेर भ्यानमा गएपछि त्यहाँ गएपछि के भयो भने अब त्यहाँ लास बुझ्नुपर्ने हुँदो रहेछ होइन। अनि प्रहरी पनि गयो, उसले के अरे फोटोसोटो खिच्यो। त्यसपछि हामीले त्यो लासलाई बाहिर निकाल्ने बेलामा मात्रै हामीले त्यहाँ आवश्यक पर्दो रहेछ उसमा हाल्ने बेलामा एम्बुलेन्समा होइन। त्यो एम्बुलेन्समा हाल्ने बेलामा हामीले देख्यौँ। देखेपछि अनि हामीलाई आशंका भयो, त्यहाँबाट आशंका भयो अझ पनि। अनि पोस्टमार्टम गरौँ भनेर भन्ने एउटा निवेदन लिनुपर्ने रहेछ पुलिस चौकीबाट होइन। त्यो पोस्टमार्टमको निवेदन लिएर हामी टिचिङमा गयौँ। टिचिङमा गएपछि त्यहाँ अब टिचिङमा बन्द भएछ, त्यो पोस्टमार्टम गर्ने समय बन्द भएछ। त्यसपछि राखियो। अनि भोलिपल्ट अब हाम्रो आफन्तहरू सबै आएपछि आफन्तहरूलाई खबर भएपछि हाम्रो आफन्तहरूले अब यो आशंकाको विषय हो भनेपछि हामीलाई पनि आशंका लागिरहेको थियो। त्यो लास देख्ने बित्तिकै मुखबाट ब्लड आएको देख्ने बित्तिकै आशंका भइसकेको थियो कि आशंका भयो होइन, मुखबाट त ब्लड आउन नपर्ने अनि भनेर हाम्रो एउटा भतिजले यस्तो किन भयो, कसरी भयो, त्यसको कारण माग्दा उहाँले झर्केर जवाब दिनुभयो, झन् हामीलाई आशंका भयो। त्यसपछि अनि हामीले अर्को गऱ्यौँ। यति नै हो त्यहाँ भएको घटना चाहिँ।
आज यहाँ कति बेलादेखि आउनु भएको तपाईँ?
आज हामी 10 बजेदेखि।
आज हामी यहाँ 10 बजेदेखि आएको।
आज हामी 3 दिनदेखि यहीँ छौँ, यहीँ छौँ।
यही हो। अनि अहिले चाहिँ तपाईँलाई जाहेरी लिन मानेन भन्ने कुरो छ, के हो?
हजुर,
जाहेरी लिन मानिरहेको छैन।
त्यही पहिला त्यो जुन हामीलाई त्यसरी सही गराएको कागज थियो नि, त्यो कागजले नै काफी छ भन्छ उसले, डिएसपीले होइन। अब
तपाईँले चाहिँ खासमा के भनेर जाहेरी दिन खोज्नु भएको?
अहिले
अहिले हामीले अब यस्तो यस्तो कारण हो, किन शङ्कास्पद लाग्यो, अब छानबिन पाऊँ भनेर जाहेरी दिन खोजेको।
हामीलाई शङ्कापत लाग्यो, हामीले छानबिन पाऊँ भनेर।
भन्नाले डिएसपीज्यूले चाहिँ तपाईँले जुन जाहेरी दिन खोज्नु भएको थियो त्यो पनि तपाईँको पुरानो जाहेरीमै छँदैछ भन्नुभयो।
हजुर, हामीलाई त्यही भन्नुभयो।
अब के छ त तपाईँको आशा, यहाँबाट होला कि नहोला?
यहाँबाट त होला जस्तो आशय लागेको छैन होइन, तर पनि अझै आश गरौँ।
के छ अब तपाईँ कति दिन पर्खेर फेरि अब अर्को निकायमा उजुरी गर्ने सोचमा हुनुहुन्छ?
अहिले हामीले लास जिम्मा लिएको छैनौँ होइन,
छैन।
हजुर।
लास जिम्मा दिँदैनौँ। जहिलेसम्म हाम्रो छानबिन हुँदैन नि तब त्यो बेलासम्म हामी चाहिँ यो आन्दोलन जारी नै राख्छौँ। हामी छोड्दैनौँ होइन, हामी छोड्दैनौँ। हामीले जसरी पनि हाम्रो न्याय पाउनुपर्छ होइन, हामीले पाउनुपर्छ, पीडितले न्याय पाउनुपर्छ, त्यो छानबिन हुनुपर्छ। यो निकायले हाम्रो चाहिँ छानबिनको दायरामा ल्याउनै पर्छ। त्यो के अरे अपराधी हो अथवा सही मान्छे हो, त्यो ल्याउनुपर्छ। हाम्रो माग त्यति नै छ।